दर्शकवृन्द नमस्कार, म नवराज चालिसे, कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आज हामीसँग रामशरण देउजा, महासचिव निर्माण व्यवसायी महासङ्घ, उहाँसँग आज हामी बिजनेस फोरममा निर्माण क्षेत्रको अवस्थाको बारेमा चर्चा गर्नेछौँ। वास्तवमा हामी सबैले चर्चा गर्ने विषय छ, नेपालमा विकासै भएन, विकासको काम अगाडि बढ्न सकेन, के कारण त? यतिखेर भूकम्प गएको पनि एक वर्ष हुन लागिसकेको छ, अझै पनि पुनर्निर्माणको काम हुन सकिरहेको छैन। निर्माण व्यवसायी महासङ्घले विभिन्न आवाजहरू उठाउँदै आएको छ, पुनर्निर्माणको काम हुनु पर्यो, बजेट निकास हुनु पर्यो, काम थालिनु पर्यो। वास्तवमा किन विकास निर्माणको काम अलमलमा परेको छ, गुणस्तरको काम हुन सकेको छैन भन्ने कुरा नि बेला बखतमा उठ्ने गर्छ। यसै क्रममा निर्माण व्यवसायी महासङ्घको यतिखेर आज हामीसँग महासचिव हुनुहुन्छ, यहाँलाई स्वागत छ स्टुडियोमा।
धन्यवाद नवराज।
तपाईँ निर्माण क्षेत्रमा लाग्नुभएको लामो समय भइसकेको छ।
हजुर।
वास्तवमा हाम्रो देशको निर्माणको क्षेत्र किन ओझेलमा परिरहेको होला?
वास्तवमा सरकारले जुन दृष्टिले यसलाई लिनु पर्थ्यो यो प्रोफेसनलाई, त्यो अलिकति लिन नसकेको अवस्था हो। र यसको सुरुवात, यो प्रोफेसनको सुरुवात जसरी भयो नि, त्यो पनि एउटा यसको चाहिँ ड्रब्याक हो जस्तो लाग्छ मलाई। किनभने हिजो शिक्षित मान्छेहरू थिएनन्। यो पेसाको सुरुवात एउटा कुनै प्राविधिकले एउटा कुनै मान्छेलाई बोलाएर ल भाइ तिमीले यो काम गरिदिनु पर्यो भन्ने किसिमबाट यो पेसाको सुरुवात भयो र त्यही हिसाबले यसलाई चाहिँ हेर्दै आइयो क्या आजसम्म पनि। तर वास्तवमा तपाईँले हेर्नुभयो भने जुन मुलुकमा पूर्वाधारहरू निर्माण भएका छन् ती मुलुकहरू नै सबल र सक्षम मुलुक छन् अथवा सम्पन्न मुलुक छन् नि। त्यस कारण हामी महासङ्घले के भनिरहेछौँ भने जुन जुन देशमा भौतिक पूर्वाधारहरू प्रचुर मात्रामा निर्माण हुन सक्दैनन् त्यो देश कुनै पनि हालतमा सम्पन्न हुन सक्दैन। विकास निर्माण बिना सम्भव नै छैन। तर पछिल्लो समय आएर यो बिचमा हामी यो अलिकति जनयुद्धमा पनि हाम्रो देश चाहिँ फस्यो। त्यसपछि पछिल्लो समयमा आएर यो भूकम्प, नाकाबन्दी आदिका कारणले पनि भयो। र यसको मूलभूत कुरा चाहिँ यो निर्माण व्यवसाय क्षेत्रलाई एउटा सरकारले यो क्षेत्र चाहिँ मेरुदण्ड हो है, विकास निर्माणको मेरुदण्डको रूपमा यो क्षेत्रलाई लानुपर्छ भन्ने कुरा चाहिँ अगाडि लान सरकारले नसकेको र सायद हामी व्यवसाय, हामी निजी क्षेत्रले पनि यो कुरा बुझाउन नसकेको एउटा समस्या हो जस्तो लाग्छ मलाई।
जस्तो यहाँहरूले पटक पटक उठाउँदै आउनुभएको छ सार्वजनिक खरिद ऐनको संशोधन हुनु पर्यो भनेर, होइन?
हजुर।
र हामी कहाँ निर्माण क्षेत्रमा विभिन्न खालको राजनीतिक हस्तक्षेप छ, द्वन्द्वको समयमा होस् चाहे अहिले पनि होस्, विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरूले हस्तक्षेप गर्ने, चन्दा माग्ने यावत समस्याहरू छ।
निश्चय, निश्चय।
परियोजना चाहिँ समयमै सम्पन्न हुन सकिरहेको अवस्था पनि छैन।
हजुर।
यो वास्तवमा भित्री तहमा गएर तपाईँले भन्नुपर्दा के भन्नुहुन्छ, तपाईँलाई परेको समस्या के हो?
अब यो निर्माण उद्योग अहिले समस्याले ग्रसित छ। अब यो पछिल्लो भूकम्प र नाकाबन्दीलाई छोडेर हामीले हेर्ने हो भने वास्तवमा योसँग सम्बन्धित रिलेटेड जति पनि ऐनहरू छन् नि, ऐन, नियमावली अथवा कानुनहरू त्यो समय सापेक्ष संशोधन भइरहेका छैनन्। र यसमा यो सब्जेक्टिभ नभएर अब्जेक्टिभ छ। यसमा गर्न सकिनेछ, तोक्न सकिनेछ, तोके बमोजिम हुनेछ आदि इत्यादि शब्दजालहरू चाहिँ यो ऐन नियमावलीमा बुनिएको छ। अनि त्यो शब्दजालको कारणले त्यो सार्वजनिक निकाय जसले सार्वजनिक निर्माणको काम गर्दछ अथवा त्यो जिम्मा हामीलाई दिन्छ, त्यो सार्वजनिक निकायको प्रमुखले त्यो निर्माण कार्य सुरु भएदेखि लिएर अन्तिम सम्पन्न नभएसम्म चाहिँ त्यसमा त्यो तोकिनेछ, सकिनेछ शब्दको शब्दजालमा रचेर चाहिँ अनावश्यक एउटा चाहिँ झन्झटिलो प्रक्रिया चाहिँ लगाइराख्ने, होइन? अब केही हदसम्म व्यवसायलाई निरुत्साहित गर्ने काम चाहिँ हुँदै आएको छ। त्यस कारणले महासङ्घले के भनिरहेछ भने तोकिनेछ, सकिनेछ भन्दा पनि यसो हुनुपर्ने छ अथवा होइन, त्यो सब्जेक्टिभ गरिदियो भने त त्यहाँ चलखेल हुन सक्दैन नि।
जस्तो यहाँहरूले राजनीतिक हस्तक्षेप भन्नुभएको छ नि बेला बखतमा विभिन्न भातृ सङ्गठनहरूले पैसा मागे, चन्दा मागे, काम गर्न पाइएन, विकास अवरुद्ध भयो भन्नुभएको छ, यो के हो?
व्यवसायले हो, छ, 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 निश्चय पनि छ। केही समय यो 5-7 वर्ष अगाडि हेर्नुभयो भने त तपाईँले हामीले बोलपत्र दर्ता पनि गर्न सक्दैनथ्यौँ।
अहिले छ कि छैन?
अमुक राजनीतिक पार्टीका भातृ सङ्गठनहरू आएर होइन ढोकामै बसेर टेन्डर छेकेर यो काम चाहिँ फलानालाई दिनु पर्यो, यो काम फलानालाई दिनु पर्यो भन्ने किसिमले टेन्डर हाल्न पनि गाह्रो छ। र हाम्रो महासङ्घकै अगुवाईमा हामीले एडिबी वर्ल्ड ब्याङ्कलाई समेत अनुरोध गरेर इभन अहिले पनि एसियन डेभलपमेन्ट ब्याङ्क त मानिरहेको छैन इबिडिङलाई, इबिडिङ गर्नुहुन्न भन्ने उसमा छन् उहाँहरू। तर हामीले के भन्यौँ भने टेन्डर हाल्न पनि हामीलाई वञ्चित गराएपछि यो प्रक्रिया चाहिँ अब हुनुहुन्न, अब चाहिँ हामी अहिलेको यो बदलिँदो परिस्थितिमा IT सेक्टरमा हामी छिर्नुपर्छ र हामीलाई इबिडिङको प्रक्रिया चाहिँ लागू गरिदिनु पर्यो भनेर महासङ्घकै अगुवाईमा अहिले चाहिँ हामीले बोलपत्र दर्ता गर्ने एउटा काम, किन्ने काम र बोलपत्र दर्ता गर्ने काम चाहिँ इबिडिङबाट भएको छ। तर सम्पूर्ण प्रक्रियाहरू अझै हुनु बाँकी छ। त्यो पछि त्यो जुन गेटमा छेक्ने परम्परा चाहिँ निरुत्साहित भएर गएको छ। तर त्यो जुन त्यो पावर छ नि, त्यो पावर चाहिँ अहिले हामी जब साइडमा जान्छौँ काम गर्ने सुरुवात गर्न, तब त्यहाँ गएर त्यो पावर चाहिँ त्यहाँ युज भइरहेछ।
जब म साइडमा काम गर्न जान्छु यो काम कतिको हो स्थानीय तहमा, र त्यहाँ के भएर आउने भने उनीहरू पहिला म यो मेटेरियल सप्लाई गर्छु, म ढुङ्गा दिन्छु, बालुवा दिन्छु, होइन, सिमेन्ट दिन्छु भनेर आउने, अनि त्यो सम्बन्धित मान्छेसँग भेट गरेपछि अनि त्यहाँबाट फेरि बार्गेनिङ सुरु गर्ने परम्परा अहिले सुरुवात भइरहेको छ।
स्थानीय तहमा
छिटपुट घटना, थुप्रै ठुला ठुला घटनाहरू पनि भइसके। यो राष्ट्रिय गौरवका आयोजनाहरूमा पनि यस्ता घटनाहरू भए र हामीले गृहमन्त्री तत्कालीन हाम्रो प्रवक्ता ढकाल सर हुनुहुन्थ्यो, उहाँलाई तुरुन्तै हामीले उ गरेर फिदिममा ठुलो एउटा घटना भयो। केही पैसा माग गरिएको थियो व्यवसायीसँग, व्यवसायीले त्यो पैसा दिन इन्कार गर्यो र पछि काम गर्दै जाने दौरानमा एउटा बच्चाको गल्तीका कारणले त्यो बच्चाको घटनास्थलमा मृत्यु हुन पुग्यो र त्यसलाई इस्यु बनाएर 5 करोड 7 करोडसम्म डिमान्ड गरियो र त्यो पैसा नदिइसकेपछि त्यहाँ तोडफोड गर्ने, कार्यालय जलाउने, मेसिन इक्विपमेन्ट जलाउने हालसालैको घटना हो, धेरै एकदमै नजिकको घटना हो। भनेपछि अहिले चाहिँ त्यो शक्ति चाहिँ त्यहाँ प्रयोग भइरहेको छ र टेन्डरमा चाहिँ त्यति अवरोध हामीले अहिले फेस गर्नु परेको छैन।
जस्तो अहिले पनि यहाँहरूले जस्तो भन्ने आउनुभएको छ बेला बखत इन्फर्मल्ली चाहिँ अहिले पनि सभासदहरूलाई, मन्त्रीहरूलाई, परियोजना प्रमुखहरूलाई, सचिवहरूलाई, महानिर्देशकहरूलाई यहाँहरूले यो निर्माणको काम पाउनको लागि पैसा बुझाउनुपर्छ भन्ने कुरा बाहिर आउँछ, यो कुरा के हो?
हजुर हजुर, होइन, निश्चय पनि यसमा केही सत्यता छ र अहिले त कतिसम्म भइसक्यो भने यस्तो जरा गाड्यो कि तपाईँ बोलपत्रको सूचना निकाल्दा पनि त्यहाँ चलखेल हुन थालिसक्यो। हाम्रा व्यवसायीहरू पनि कुन चाहिँ सार्वजनिक निकाय प्रमुखकोमा गएर मेरो चाहिँ मलाई सजिलो हुने अथवा मेरो लायक अथवा मेरो मलाई पाएक पर्ने ढङ्गले चाहिँ मैले बोलपत्रको सूचना निकाल्न सक्छु भन्ने एक्सर्साइज गर्ने र त्यो सार्वजनिक निकायको प्रमुख पनि कसले मलाई बढी माल दिन्छ त्यसलाई चाहिँ मैले त्यो काम दिने एउटा क्राइटेरिया बनाएर निकाल्न सकेँ भने मलाई पनि लाभ हुने, काम पनि राम्रो हुने, व्यवसाय पनि लाभान्वित हुने भनेर त्यो ढङ्गमा गइरहेको छ। अझै विकराल त केमा छ भने
जस्तो यहाँहरू युवा निर्माण व्यवसाय पनि हुनुहुन्छ, भनेपछि ठेक्कापट्टामा विकासको कामहरूमा अहिले पनि अनियमितता, भ्रष्टाचार चाहिँ छ।
हजुर छ, निश्चित रूपमा छ, एकदम खुला रूपमा छ। यो ओपन सेक्रेट भन्छौँ नि हामी। अब तपाईँले अलिक कुरा उठाउनु भयो नि, अब यतिसम्म छ कि तपाईँको म भनौँ पूर्वयोग्यता निर्धारण गर्ने हुन्छ। जस्तो अलिक ठुलो र जटिल काम छ भने त्यो कामलाई चाहिँ सक्ने व्यवसायहरू कतिजना छन् भनेर पहिला हामीले त्यसलाई चाहिँ एउटा सर्ट लिस्टिङ गरिन्छ। त्यो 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 प्रक्रियामा सबभन्दा बढी अहिले चलखेल छ। हेर्नुहोस्, त्यसमा के गरिन्छ भने हाम्रो चलखेल ठुलो चलखेल छ, ठुलो चलखेल छ, छ छ छ छ छ छ।
विकास निर्माणमा चलखेल चाहिँ प्रशस्तै छ, जस्तो सडक बनाउने काममा, पुल बनाउने काममा होइन
इभन तपाईँ भनौँ जब मैले कुनै एउटा काम गर्दै गएँ, काम गर्दै गएर त्यो काम सम्पन्न गरेँ र त्यो काम सम्पन्न हुँदाखेरि मैले पाउने पेमेन्टबाट लगभग 5% रकम चाहिँ त्यो डिफेक्ट लाइबिलिटी पिरियड भन्छ, एक वर्ष हुन्छ। त्यो एक वर्षभित्र त्यो संरचनाहरू बिग्रियो भत्क्यो भने मैले मर्मत गर्नुपर्छ, सरकारले गर्दैन, जुनसुकै कुरा होस्। त्यो समयसम्म रहने धरोटी मैले जब एक वर्ष मेरो डिफेक्ट लाइबिलिटी पिरियड क्रस हुन्छ, मैले त्यहाँ गर्नुपर्ने सर्टेन मेन्टेनेन्सहरू पनि गरिदिन्छु। त्यसपछि त्यो मेरो धरोटी रिलिज गर्दा समेत मैले चाहिँ त्यो ऊ बुझाउनुपर्छ,
पैसा खुवाउनुपर्छ भनेपछि त्यो एउटा पाटो एउटा भयो।
विडम्बना हेर्नु।
यहाँहरूले जुन भन्नुभयो खुलेआम रूपमै भ्रष्टाचार छ निर्माणको क्षेत्रमा, निर्माण कार्यमा भन्नुभएको छ निश्चित रूपमा।
हजुर, छ छ छ छ
जस्तो यो पुनर्निर्माण प्राधिकरण पनि केही विवादमा, केही समस्यामा पर्दै गएको देखिएको छ होइन।
देखियो अहिले। हजुर,
वैशाख 12 गते भूकम्प गएको, अहिलेसम्म जनताको हातमा 2 लाख रुपियाँ पुग्न सकेको छैन।
छैन छैन।
र यहाँहरू पनि एउटा निजी क्षेत्रको महत्त्वपूर्ण पक्ष निर्माण व्यवसाय महासङ्घ, तपाईँहरू चुपचाप बस्नु भएको छ किन?
अब यस्तो छ, कस्तो भयो भने पुनर्निर्माण प्राधिकरण जब गठन भयो अलिकति राजनीतिक हिसाबले विवादित रह्यो र पहिलो सिओ नियुक्त भइसकेपछि हाउसबाट कानुन पास हुन सकेन र त्यतिकै त्यो चाहिँ प्रतिस्थापन विधेयक पास नभएका कारण त्यो हाउस के अरे अध्यादेशबाट आएको कानुन पनि त्यसपछि ऊ भयो र त्यसपछि अहिलेको सरकारले कानुन पास गरेर जुन एउटा प्रक्रियामा त लग्यो, तर त्यो पुनर्निर्माण प्राधिकरणमा नियुक्ति गर्ने प्रक्रियामा अलिक त्रुटिपूर्ण रहेको देखिन्छ र निकै निकै जुनियर मान्छेलाई त्यो पदमा चाहिँ पुर्याएको देखिन्छ र त्यसको कारणले अहिले तपाईँले पनि धेरै अनुभव गरिसक्नुभयो होला, सबै सेक्टरको मान्छेहरूलाई त्यो प्राधिकरणमा लगेर अलि राम्रोसँग पुनर्निर्माणलाई अगाडि बढाउने भन्ने सरकारको सोच थियो। तर जुनियर को त्यो सिओ हुनुभएको भएर त्योभन्दा माथिका मान्छेहरू उहाँको अन्तर्गतमा काम गर्नै चाहेनन्, होइन। र त्यस्तै गरेर महासङ्घलाई पनि यो पुनर्निर्माण अथवा नवनिर्माणको कुरा गर्दा यसको सबैभन्दा ठुलो स्टेक होल्डर भनेको निर्माण व्यवसायी महासङ्घ हो। किनभने हामीसँग लगभग 12,500 व्यवसायीहरू जो देशभर क्रियाशील हुनुहुन्छ, जसले सार्वजनिक निकायका कामहरू गर्नुहुन्छ, चाहे त्यो पुनर्निर्माण होस्, चाहे मर्मत होस्, चाहे नवनिर्माण होस्।
यस्तो स्टेक होल्डर यो सेक्टरलाई पुरै बाइपास गरेर होइन त्यो पुनर्निर्माण प्राधिकरण गठन भएको छ। त्यो हिसाबले पनि हामीलाई अलिकति चित्त दुखाइ पनि रह्यो र हामी आफ्नो जुन किसिमले हामीले कन्ट्रिब्युसन त्यो पुनर्निर्माण प्राधिकरणलाई गर्नुपर्ने थियो अथवा हामीले जुन किसिमले सहयोग पुर्याउनु पर्ने थियो त्योबाट चाहिँ हामी अलिकति अहिलेको अवस्थामा पछाडि हटेको अवस्था हो।
यदि अहिलेको अवस्थामा जस्तो भनौँ न, अहिले पनि 6-7 लाखहरू घर पूर्ण रूपमा ध्वस्त भएका छन् होइन, यदि नेपाल निर्माण व्यवसायी महासङ्घलाई त्यो जिम्मेवारी दियो, ल घर बनाउनुहोस् भनेर जिम्मेवारी दियो भने यहाँहरू तयार हुनुहुन्छ?
घरहरू छ, किन तयार छौँ हामी? एकदम तयार छौँ। हाम्रो प्रत्येक जिल्लामा लगभग 100-150 जना व्यवसायीहरू क्रियाशील हुनुहुन्छ होइन। हाम्रो 14 जिल्ला अहिले चाहिँ एफेक्टिभ जिल्लाहरू हो। 14 जिल्लामा भत्केका घरहरू यो डिजाइन अनुसार हुन त करिब करिब डिजाइन अहिले सरकारले पास गरिसकेको अवस्था छ। त्यो डिजाइन अनुसार ल तपाईँहरू तयार गर्नुहोस् भनेर हामीलाई जिम्मा दियो भने एउटा सर्टेन एमाउन्टभित्र बसेर हामी मुनाफा पनि खोज्दैनौँ नि। राष्ट्र सङ्कटमा छ, यो बेला हामीले मुनाफा खोज्ने होइन। म तपाईँलाई सम्झाउँ, भूकम्प गएको भोलिपल्टबाट हामीसँग भएका सबै इक्विपमेन्ट नेपाल सरकार सरहको इक्विपमेन्ट हो। त्यस कारणले तपाईँहरूले सबै व्यवसायीहरूले हामीले के आह्वान गऱ्यौँ भने त्यो इक्विपमेन्ट सरकारको सरह हो, तपाईँहरूले जति आफ्नो सबै कामहरू रोकेर सरकारलाई ह्यान्डओभर गरिदिनुहोस् भनेर भन्यौँ। र लगभग हामीले यो जेठ महिनाभरि हामीले लगभग 97वटा इक्विपमेन्ट चाहिँ नेपाल सरकारलाई उपलब्ध पनि गरायौँ। त्यस कारणले यदि पुनर्निर्माण प्राधिकरणले यो एउटा सक्षम संस्था छ भन्ने हिसाबले हामीलाई ढङ्गले हेरेर कुनै जिम्मेवारी दियो भने निश्चय पनि महासङ्घ यो जिम्मेवारी लिन तयार छ।
पुनर्निर्माण प्राधिकरणले तपाईँहरूलाई सहभागी नगराउनु भएको चाहिँ ग्लोबल टेन्डरमा सहभागी हुन नसक्ने अवस्था हो अथवा गुणस्तरको कुरालाई लिएर हो, के कारणले होला?
होइन, अब यो छिटपुट घटना गुणस्तरका कुराहरू पनि भएका छन् र अलिकति क्षमता पनि अन्तर्राष्ट्रिय कम्पनीभन्दा हामी निश्चय पनि कम छौँ। तर सरकारले, मैले अघि हाम्रो कार्यक्रम सुरु गर्दा तपाईँले भन्नुभयो नि, हाम्रो क्षमता अभिवृद्धि कसरी हुने त होइन? विदेशीसँग जस्तो तपाईँले मलेसिया इभन तपाईँको यो गल्फ कन्ट्रीहरूमा जानुभयो भने कुनै पनि विदेशी कम्पनी त्यहाँ आउनलाई त्यहाँको लोकल व्यक्तिहरूको यति पर्सेन्ट सेयर, सर्टेन 50%, अझ 51% छ जस्तो लाग्छ मलाई, मैले बुझेसम्म कतार दुबईतिर। अब हामी कहाँ यहाँ कुनै पनि विदेशी कम्पनी डाइरेक्ट आउन सक्छ, उसले 1% पनि हामी लोकललाई पार्टनर लिनु पर्दैन। त्यस कारणले सरकारले त्यो ठुला कम्पनीहरू यहाँ आउँदाखेरि कमसेकम 25% मात्र भए पनि नेपाली कम्पनी अथवा व्यवसायहरूलाई सहभागी गराउने है भनेर एउटा रेगुलेसन ल्याइदियो भने त हाम्रो क्षमता वृद्धि हुन्छ नि त। 2 वर्ष 4 वर्षपछि त भइहाल्छ नि। अब मलेसिया हेर्नुहोस्, मलेसियामा लगभग यो महाथिर मोहम्मद प्राइम मिनिस्टर भएपछि न यो आर्थिक क्रान्ति भयो। उहाँले के गर्नु भने सबैभन्दा पहिला निर्माण सेक्टरलाई अगाडि बढाउनुपर्छ। निर्माण सेक्टरलाई हामीले अगाडि बढाउन सकेनौँ भने देशमा भौतिक पूर्वाधार बन्दैनन्। भौतिक पूर्वाधार नबन्नु भनेको मतलब क्यास फ्लो हुँदैन मार्केटमा। जब तपाईँ भौतिक पूर्वाधार बन्छ, अब मैले कुनै काम पाउँछु भने मैले क्यास इँटामा मैले लगानी गर्छु, सिमेन्टमा लगानी गर्छु, रङ रोगमा लगानी गर्छु, डन्डी किन्छु भनेपछि मार्केटमा क्यास फ्लो हुन्छ र बल्ल आर्थिक कारोबार चाहिँ चलायमान हुन्छ। त्यसपछि मात्रै त्यो देश सम्पन्न हुन्छ नि। सबै सेक्टरमा त पैसा त जाने भयो नि, सबैले आफ्नो सेक्टरले अलिअलि प्रफिट त पाउने भयो नि। अब कन्स्ट्रक्सन इन्डस्ट्री नै चाहिँ यसलाई चाहिँ बन्द गराउने अथवा यसलाई चाहिँ सरकारले जुन किसिमले संरक्षण संवर्धन गर्नुपर्ने नगर्ने हो भने त अनि कसरी चाहिँ यो देशको विकास हुन सक्छ र?
जस्तो यहाँले अघि एउटा कुरा उठाउनु खोज्नु भएको थियो, ग्लोबल टेन्डरहरूमा जाँदाखेरि हाम्रा निर्माण कम्पनीहरू सक्षम भएनन्, कमजोर भए गुणस्तरको हिसाबले, इक्विपमेन्टको हिसाबले। त्यस कारणले गर्दाखेरि अझै पनि यहाँले 12,500वटा निर्माण व्यवसायी संस्थाहरू छन्, कम्पनीहरू छन् भन्नुभयो होइन, आबद्ध छन् भन्नुभयो।
छन् छन् छन्,
सबै कम्पनीहरूको क्षमता त्यो अवस्थामा छैन नि त। जस्तो कतिपय कम्पनीका विगतमा गुणस्तरको विषयमा कुरा उठेको पटक पटक।
त्यो त छैन, निश्चय निश्चय पनि छैन, छैन छैन, छ छ छ। नभए चाहिँ गुणस्तरको कुरामा चाहिँ यस्तो छ, अब हामीले झट्ट एउटा लेम्यानको हिसाबले हेर्दाखेरि, किनभने म त्यो साइडमा हुन्छु एज अ कन्ट्र्याक्टर, सबै काम मैले गर्नुपर्छ। अनि त्यो एउटा साधारण मान्छेले पनि ओ यो यसले काम गरे हो नि त, काम कसले बिगाऱ्यो त भन्दा त्यो मान्छे जो देखिन्छ त्यसले बिगाऱ्यो। तर त्यसका धेरै प्यारामिटरहरू हुन्छन् अथवा त्यसमा धेरै कुराहरूले चाहिँ असर गरेको हुन्छ। म तपाईँलाई भनौँ, यो सबभन्दा यसको महत्त्वपूर्ण पार्ट भनेको यो कुनै पनि सार्वजनिक निर्माण कार्य गर्दाखेरि नेपाल सरकारले पहिला लगत एस्टिमेट तयार गर्छ। सबभन्दा महत्त्वपूर्ण पार्ट भनेको त्यो हो। लगत एस्टिमेट तयार गर्दा नै त्यो काम अथवा कुन संरचना हामी बनाउन खोजिरहेछौँ होइन, त्यो योजना तर्जुमा भनौँ न, योजना तर्जुमा गर्दाखेरि कुन योजना चाहिँ हामी तर्जुमा गर्दैछौँ, त्यसले कतिजना बेनिफिटेड हुने हो र त्यो योजना कति वर्ष चाहिँ सञ्चालन हुनुपर्ने हो, त्यो महत्त्वपूर्ण कुरालाई हामीले अहिले नेग्लेक्ट गर्ने गरेका छौँ। प्रायः गरी सार्वजनिक निकायले के गर्छ भने हाम्रो बजेटिङ सिस्टम पनि यही हो, फलानु रोडलाई 10 करोड रुपियाँ भनिदिन्छ उसले होइन। अनि 10 करोड रुपियाँ छुट्याएपछि त्यो सार्वजनिक निकाय प्रमुखले के गर्छ त भने आफ्नो टेबलमा बस्छ कार्यालयमा, योजना आयोगले 10 करोड बजेट छुट्याइदिएछ भन्छ, अनि 10 किलोमिटर छ भनेपछि 10 किलोमिटर पिच गरिदिने भन्छ उसले। त्यहाँ कति किलोमिटरको गाडी गुड्छ, त्यहाँको स्थानीय व्यक्तिहरूको डिमान्ड के छ, त्यहाँ एक्जिस्टिङ ढलका पाइपहरू के छ, खानेपानीका पाइपहरू के छ, बिजुलीका पोलहरू के छ, टेलिफोनका तारहरू के छ, होइन, पानीको मुहान के छ, यी कुराहरू केही अध्ययन गर्दैन। अनि उसले त्यहाँ बसेर एस्टिमेट गरिदिन्छ र एस्टिमेट पनि कसरी गर्छ त भन्दा 10 किलोमिटर पिच गर्ने गरेर।
जस्तो म एउटा कुरा यहाँलाई सोध्न चाहन्छु है, यहाँ निर्माण व्यवसाय महासङ्घमा महासचिव हुनुहुन्छ, जस्तो हाम्रो निर्माण क्षेत्रको समस्याहरू 1 2 3 मा भन्नुपर्दा के भन्नुहुन्छ? जस्तो म एउटा कुरा यहाँलाई स्मरण पनि गराउन चाहन्छु, अहिले पनि सरकारको चालु आर्थिक वर्षको बजेटको ठुलो हिस्सा चाहिँ थन्केर बसेको छ, फ्रिज हुने अवस्था छ, पैसा खर्च भएको छैन।
सबभन्दा पहिलो हजुर हजुर थन्केर बसेको छ, एक्ज्याक्टली एक्ज्याक्टली
भनेपछि सरकारी खातामा पैसा छ र अस्ति भर्खरै मात्रै पनि अर्थ मन्त्रालयले पुनर्निर्माण प्राधिकरणलाई 65 अर्ब रुपियाँ निकासा गरेको छ पुनर्निर्माणको लागि भनेर, त्यो पैसा पनि त्यहीँ छ होइन।
छ, निकासा गरेको छ, त्यो पनि खर्च हुने छैन, अब फ्रिज भयो।
अब के गर्नुहुन्छ तपाईँहरू?
त्यही त हामीले यो निर्माण उद्योगको समस्या तपाईँलाई मैले एक दुई पोइन्ट वाइज भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिलेको यो बजेटरिङ सिस्टम, जुन बजेट हाम्रो ल्याउने परम्परा छ, त्यो यो साउनमा नगरेर यसलाई वैशाखमा गर्नुपर्छ। वैशाखमा चाहिँ हामीले नयाँ बजेट ल्याउन सक्यौँ, वैशाखमा आउनु पर्यो।
बजेट हरेक वर्षको वैशाखमा आउनु पर्यो।
त्यसले गर्दा के हुन्छ भने त्यो बजेटको यो निकासा गर्ने, बजेटको कार्यान्वयन गर्ने समय चाहिँ बर्खामा पर्छ र बर्खा सकिने बित्तिकै टेन्डर एवार्ड हुन्छ, हामी काम गर्न जान्छौँ। अहिले हार्डली हामीले अहिलेको बजेटरी सिस्टमले 4 महिनाभन्दा बढी कामै गर्न पाउँदैनौँ। बजेट समयमा आयो भने त्यो पनि अब बजेटै समयमा आउँदैन हाम्रो, होइन, राजनीतिक यो खिचातानीको कारणले बजेटै समयमा आउँदैन। त्यस कारणले बजेटको अहिले जुन बजेट ल्याउने परम्परा छ, आर्थिक वर्षको समाप्ति र सुरुवात चाहिँ चैत मसान्तलाई आर्थिक वर्षको समाप्ति मान्ने, वैशाखलाई सुरुवात मान्यो भने त्यो रेनिङ सिजन चाहिँ हामी बजेटको निकासा र कार्यान्वयनमा लाग्छौँ र त्यसपछि आफ्टर रेनिङ तुरुन्तै हामीले कन्ट्र्याक्ट व्यवहार गर्छौँ, हामीले काम लिन्छौँ, हामी साइडमा जान्छौँ र चैतसम्म हामीले काम गर्न पाउँछौँ।
अनि अर्को कुरा ठेक्कापट्टा पारदर्शी हुनु पर्यो,
अर्को एउटा कुरा, अहिले जति पनि यो सार्वजनिक खरिद ऐन छ, यो 2063मा यसको निर्माण भयो। त्यति बेला नै हामीले लगभग यसको 44वटा बुँदाहरूमा हाम्रो चाहिँ असहमति थियो। यो चाहिँ व्यवसायिक कानुन मैत्री पनि छैन, व्यवसायी मैत्री पनि छैन र यसले सरकारलाई पनि लाभ पुग्दैन भन्ने कुरा गरेको त्यो अहिलेसम्म संशोधन हुन सकेको छैन। त्यस कारण ऐन र कानुनका जटिलताहरू दोस्रो कुरा हो। र तेस्रो कुरा तपाईँको अहिले यो निर्माण सामग्रीहरू यति समस्या छ कि कुरा नगर्नुहोस्। अहिले निर्माण सामग्री ठप्पै छ, केही छैन।
नाकाबन्दीले गर्दाखेरि।
नाकाबन्दीले गर्दा पनि र यो सरकारको जुन यो खानी उत्खनन सम्बन्धी पुरानो ल छ, त्यो ललाई चाहिँ सरकारले रिभ्यू गरेको छैन। रिभ्यू नगरेको कारणले हामीले स्थानीय स्तरबाट पाउने कुनै पनि ऊहरू हामीले पाउन सकेका छैनौँ। निर्माण सामग्रीहरू गिटी, बालुवा, ढुङ्गा, होइन। त्यसपछि चौथोमा चाहिँ गएर तपाईँको इक्विपमेन्टहरू। अब इक्विपमेन्टहरू के छ भने यो पहिला हामीलाई, अहिले पनि हामीलाई भन्सार छुट छ। निर्माण व्यवसायले कुनै इक्विपमेन्ट ल्याउँदा हामीलाई भन्सार छुट छ, लगभग 4.5% मात्र हामीले भन्सार तिरे पुग्छ। तर के छ भने धेरै ह्युज एमाउन्टमा चाहिँ इक्विपमेन्टहरूको प्राइस पर्छ। त्यस कारणले सरकारले प्राय गरी यो लेस डेभलप अथवा अन्डर डेभलप कन्ट्रीहरूमा त्यो डेभलप कन्ट्रीमा युज भएका थोरै घन्टा चलेका मेसिनहरू ल्याउने चलन छ संसारभरि र हामी कहाँ पनि आउँछ, तर जस्तो मैले लिएर आएँ कुनै एउटा सेकेन्ड ह्यान्ड इक्विपमेन्ट मैले लिएर आएँ भने मैले त्यसको स्वामित्व चाहिँ अर्को दोस्रो व्यक्तिलाई हस्तान्तरण गर्न पाउँदिनँ। अब मसँग काम ल सधैँ त नहुन सक्छ नि, किनभने टेन्डर हाल्छु मैले, टेन्डर हाल्दा त्यो अनुसार भएन भने त मैले काम पाउँदिनँ, नपाएपछि त्यो इक्विपमेन्ट मैसँग रहने भयो। यदि त्यो हस्तान्तरण हुने प्रक्रिया भने मैले अर्को दोस्रोलाई त्यो इक्विपमेन्ट हस्तान्तरण गर्न पाएँ, पुँजीको चाहिँ अलिकति होइन परिचालन बढी हुने भयो।
जस्तो यहाँले निर्माण क्षेत्रको धेरै मसिना कुरा र महत्त्वपूर्ण कुरा उठाइसक्नु भएको छ। जस्तो यहाँ निर्माण व्यवसायी महासङ्घको यही महिना चैत्रको 17 र 18 गते यहाँहरूको साधारण सभा, विशेष साधारण सभा हुन गइरहेको छ।
हजुर हो, हुँदैछ,
यो साधारण सभा अथवा यहाँहरूको कार्यक्रम विगतभन्दा के आधारमा फरक हुने? सरकारले खर्च गर्न सकेको छैन, विकास निर्माण ठप्प छ होइन, प्राधिकरण गठन भएको छ, काम हुन सकिरहेको छैन, जनताको घर निर्माण हुन सकेको छैन, भुइँचालो गएको एक वर्ष हुन लागिसक्यो भने के छ यहाँहरूको एजेन्डा के त?
भइसक्यो। निश्चय पनि हामी यसपालि अलिकति फरक ढङ्गले साधारण सभा गर्न खोजी पनि राखेका छौँ। के हिसाबले फरक हुन्छ त भन्दाखेरि अहिले बजेट लगभग तपाईँको भौतिक योजना मन्त्रालयको लगभग 22-23% बजेट चाहिँ खर्च भएको छ। अरू मन्त्रालयहरूको 6-7% भन्दा बढी बजेटै खर्च हुन सकेका छन् विकास बजेट। त्यस कारणले के के कारणले ती ल्याप्सेसहरू रह्यो त, बजेट खर्च किन भएन त भन्ने कुरा चाहिँ एज अ महासचिवको हिसाबले अथवा महासङ्घको कार्य समितिको हिसाबले त्यो चाहिँ महासचिवको प्रतिवेदनमा यो समस्या छन् र यो समाधान भयो भने बजेट पनि समयमा खर्च हुन्छ र व्यवसायिकका समस्या पनि समाधान हुन्छ। त्यो कुरा चाहिँ सार्वजनिक खरिद ऐनमा यो अव्यवहारिक कठिनाइहरू छन्, यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने किसिमले हामीले यसपालि हाम्रो साधारण सभालाई उपयोग गर्ने हिसाब गरेका छौँ। त्यस कारणले पनि यो भिन्न छ। हिजो अस्ति चाहिँ हामी साधारण सभा हामीले अहिलेसम्म गरेका क्रियाकलापहरू र भावी रणनीतिमा केन्द्रित हुन्थ्यौँ भने अहिले चाहिँ विशेष गरी यो भूकम्प पछिका यतिसम्म कन्डिसन छ नवाजी, म तपाईँलाई भनौँ भूकम्प आयो, भूकम्प आएपछि काम गर्न सकिएन, त्यसपछि जब हामी काम स्टार्ट गर्न सुरु गरेका थियौँ नाकाबन्दी भइदियो। यस्तो अवस्थामा सार्वजनिक निकायहरूले हाम्रा व्यवसायीहरूको त्यो राखेको धरौटी जफत गर्नलाई पत्र लेख्दै हुनुहुन्छ। अहिले त सरकार त निजी क्षेत्रलाई अहिले यो विषम परिस्थितिमा सँगै लिएर होइन, एउटा सहयात्रीको रूपमा सँगै लिएर जाने कि त्यो प्रतिपक्षको भूमिकामा जस्तो त्यसको ग्यारेन्टी खोज्ने, त्यसको घर जग्गा निलाम गर्ने हो त? अहिलेको बेला त्यो काम समयमा सम्पन्न भएन।
कारण चाहिँ के रहेछ? कारण चाहिँ के हो यसमा?
काम हामीले मात्र गरेर समयमा सम्पन्न हुनसक्छ। यसो विषम परिस्थितिमा भूकम्पको लगातार कम्पन हुँदाहुँदै तपाईँको ब्लकेज भइदियो, ब्लकेज भएपछि इन्धन पाएको छैन होइन, डन्डी सिमेन्ट केही फ्याक्ट्रीहरू सब बन्द छ। त्यो हिसाबले एउटा व्यवसाय मैत्री त कमसेकम सरकारले हुनु पऱ्यो। ल कानुन ल पनि लिएर आएन। अहिलेको यो विषम परिस्थितिलाई म्याद थप भएको छैन। हेर्नुहोस्, हाम्रो कम्तीमा एक वर्ष म्याद थप हुन सकेन भने कुनै पनि आयोजनाहरू पुरा हुन सक्दैन। यस्तो बेलामा तैँले समयमा काम गरिनुहोस् भनेर अहिले ग्यारेन्टी सबै तान्ने, तपाईँ हेर्नुहोस् दिनदिनै सूचना पत्रिकामा सूचना निस्किरहेछ। त्यो भयो भने त व्यवसायहरू त धरायसी हुने भयो नि होइन, घरखेत जाने भयो। यस्तो अवस्थामा सरकारले चाहिँ यो निजी क्षेत्रलाई आफ्नो सहयात्रीको रूपमा लिएर गयो भने नि अनि अघि तपाईँले भन्नुभयो जस्तै पुनर्निर्माणको काम होला, नवनिर्माणको काम होला, अनि निजी क्षेत्रले पनि ल सरकारले चाहिँ अब हामीले भनेको सुन्यो अथवा हामीलाई चाहिँ अब सँगै लिएर जाने भयो भनेर हाम्रो पनि त्यो मनोभावना उच्च हुन्छ, काम गर्ने एउटा मौका हुन्छ। एकदमै यो सरकारले कुनै त्यस्तो सोच नै बनाउन सकेको छैन। मलाई त लाग्छ पुनर्निर्माण त एउटा परिकल्पना मात्रै हुन्छ, किनभने कुनै पनि बन्दैन, हेर्नुहोस् बन्दैन।
भनेपछि जनताको घर बन्दैन त यसपालि निश्चित रूपमा।
जति यो हाम्रा
जस्तो अहिले भुइँचालो गएको एक वर्ष हुन लाग्यो होइन त, जनताले 2 लाख रुपियाँ पाउनुपर्ने पाएका छैनन्, पालमुनि छन् होइन, अवस्था दयनीय छ।
केही भएको छैन, त्यो त बाँड्न सकेका छैन, छैन छैन, त्यो आँकडै सरकारले बनाउन सकेका छैन,
भन्छ निर्माण व्यवसायहरूलाई साथ लिएको छैन र यहाँहरू त्यहाँसम्म सहभागी हुनुभएको छैन।
छैन छैन।
यदि यस्तो अवस्था आयो भने तपाईँ निजी क्षेत्रले आफै सहभागी हुन सक्ने अवस्था आउँछ कि आउँदैन?
अब त्यसमा साधन स्रोत हामी निजी क्षेत्रसँग छैन, तथापि विदेशी दातृ राष्ट्रहरूले विदेशी दातृ राष्ट्रहरूबाट आएको रकम र विदेशी दातृ राष्ट्रहरूसँग हामी मिलेर सँगै जाने सम्भावना छ। त्यो प्रक्रिया सुरु पनि गरिसकेका छौँ हामीले। जस्तो जाइकाले तपाईँको डाइरेक्ट हामीलाई बोलाएर काम चाहिँ गर्ने परम्परा पनि सुरुवात गरिसकेको अवस्था छ नवराजी।
यहाँले अहिले पनि भन्नुभयो तर हामी नेपाली निर्माण कम्पनीहरू सक्षम भएनन्, परम्परागत ढर्राकै भए र काम चलाउ खालका मात्रै भए, आधुनिक प्रविधिमा जान सकेनन् र अहिले पनि ग्लोबल टेन्डरमा हामी जान सकिरहेको अवस्था छैन। र अहिले पनि नेपाल सरकारले ठुला विकास परियोजनामा काम गर्नु पर्यो भने अन्तर्राष्ट्रिय स्तरका ग्लोबल टेन्डर गर्नुपर्छ र विदेशीहरू नै आएर काम गर्नुपर्छ भन्ने कुरा आएको छ। सुरुङ मार्गको काम हुन सकिरहेको छैन होइन, फास्ट ट्र्याकको काम अगाडि बढ्न सकिरहेको छैन। निश्चित रूपमा तपाईँहरू त्यो लेभलमा आउनु नसक्नुभएको कारण के हो त?
होइन, त्यस्तो चाहिँ होइन नवराजी, तर समस्या कहाँनिर हो भने अहिले हाम्रो सार्वजनिक खरिद ऐन अहिले पनि हाम्रो धेरै कुरा भयो, यसले विभिन्न योग्यता चाहिँ निर्धारण गर्छ। त्यो योग्यता हामीसँग छैन, किनभने अब हेर्नु न सुरुङ मार्गै हाम्रो नेपालमा बनेकै छैन। अब सुरुङ मार्ग बनाउनु पऱ्यो भने मैले मात्रै कहाँ बिड गर्न सक्छु र? त्यस कारणले हामीले मल्टिनेसनल कम्पनीहरू, इन्टरनेसनल कम्पनीहरू खोज्नुपर्छ। अब नेपालमा चाहिँ हामी ग्लोबल टेन्डर बिड गर्न सक्छौँ, तर विदेशमा गएर हामीले अहिले पनि ग्लोबल टेन्डर बिड गर्न सक्ने परिस्थिति चाहिँ रहेको छैन। त्यसका धेरै कारणहरू छ, जस्तो अब हाम्रो ग्यारेन्टी, नेपालको ग्यारेन्टी उनीहरूले मान्दैन, उनीहरूको इन्टरनेसनल ब्याङ्कको काउन्टर ग्यारेन्टी खोज्छ, अनि यी धेरै कुराहरू छन्। अनि प्लस हजुर
जस्तो म एउटा कुरा यहाँलाई एउटा कुरा स्मरण गर्न चाहेँ, यो कुरा अलिक सान्दर्भिक होला। नेपाली युवाहरू कामदारहरू चाहिँ आज पनि गल्फमा, खाडी मुलुकमा गएर काम गरिरहेका छन्।
हो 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 हो
ठुल्ठुलो विकास परियोजनाहरूमा रङ्गशाला बनाउने काम हुनसक्छ, स्टेडियम बनाउने होइन, ठुल्ठुलो विकास आयोजनाहरूमा काम गरिरहेका छन् भने र उहाँहरूलाई पनि हामीले प्रयोगमा ल्याएर अथवा हाम्रा युवाहरूलाई देश फर्काएर, जस्तो यहाँहरूले आज भनौँ यहाँहरूको विकास आयोजनाहरूमा काम गर्ने उद्योग धन्दाहरूमा चाहिँ आज हामीसँग कामदारको अभाव छ।
हो त, हो हो हो
चाहिँ हाम्रा युवाहरू चाहिँ विदेशमा गएर काम गरिरहेका छन्, उनीहरूलाई तपाईँहरूले फर्काउन सक्नुहुन्छ कि सक्नुहुन्न?
सकिन्छ सकिन्छ, तर त्यसको लागि ठुला आयोजनाहरू सरकारले सञ्चालनमा ल्याउनु पर्यो। जस्तो अघि तपाईँले गरेको कुरामा म थप्न चाहेँ, अब कस्तो हुन्छ भने यो ग्लोबल टेन्डर हुँदाखेरि त्यसमा चाहिने क्राइटेरियाहरू मिट गर्न हामी सक्दैनौँ। त्यसपछि विदेशी कम्पनी हामी त्यो कागज मात्रै किन्छौँ, त्यो एसियन डेभलपमेन्ट ब्याङ्क अथवा वर्ल्ड ब्याङ्कले त्यसलाई भूत जेबी भन्छ कि, भूत जेबी, घोस्ट जेबी भन्छ। खालि त्यो कागज किन्छौँ, न उसले यहाँ टेक्नोलोजी ल्याउँछ, न उसले इक्विपमेन्ट ल्याउँछ, न ऊ आफै यहाँ आउँछ, खालि उसको कागज किन्छौँ, ल्याएर हामी बिड गर्छौँ र काम हामी सबैले, हामी नेपालीले गर्छौँ। म तपाईँलाई भनौँ, प्राय गरी तपाईँले हेर्नुभयो भने अब ठुल्ठुला ग्लोबल आयोजनाहरूमा मेलम्चीको कुरा गर्नुभयो भने कन्ट्र्याक्टर विदेशी छ, तर त्यहाँ गएर हेर्नु भने हाम्रै नेपाली कन्ट्र्याक्टरहरू शर्मा कम्पनी, लामा कम्पनीले गरिरहेछ। अब अहिले तपाईँको हाइड्रोको कुरा गर्नु छ भने हाइड्रोमा नि सबै हाम्रै व्यवसायहरूले गरिरहेछ। अब अहिले भर्खरै तपाईँले अब फास्ट ट्र्याकको कुरा गर्ने हो भने कुनै इन्डियन कम्पनी अथवा चाइनिज कम्पनी त्यसमा लिड हुन्छ।
तर काम गर्ने हाम्रै व्यवसायी हुन्छ। अब सिन्धुली रोड हाजमाको कुरा गरौँ, त्यहाँ नेपाली कम्पनीहरूले काम गरिरहेछ, तर कम्पनी चाहिँ देखिन हाजमा कम्पनी छ, न हाजमा कम्पनीले यहाँ कुनै इक्विपमेन्ट ल्याउँछ न कुनै टेक्नोलोजी ल्याउँछ। खालि त्यो के भने त्यही भएर हामीले सरकारलाई के अनुरोध गर्न खोजिरहेछौँ भने विदेशी कम्पनी यहाँ आउने भएपछि नेपाली कम्पनीको अनिवार्य यति पर्सेन्ट जोइन्ट भेन्चर हुनुपर्ने भन्ने एउटा खालको वातावरण बनाइदियो भने यो बिस्तारो हामी ग्लोबल टेन्डरमा चाहिँ बिड गर्न सक्ने सक्षम हुँदै जान्छौँ।
हस् त, यहाँले स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण राख्नुभएको छ होइन। निर्माण क्षेत्रका समस्याहरू पनि राख्नुभयो, जस्तो हाम्रा निर्माण व्यवसायहरू भोलिको बजारमा प्रतिस्पर्धी हुन सक्छन् भन्ने कुरा पनि छ। अर्को कुरा, विदेशी निर्माण कम्पनीहरू धेरै खर्चिलो हुन्छन्, उनीहरूको आफ्नै अफिसियल काममै बढी खर्च गर्छन् भन्ने कुरा बेला बखतमा रिपोर्टिङ हुने गरेको छ।
हजुर, हो।
र त्यो अवस्थामा उनीहरूभन्दा विदेशी दात्री संस्थाहरू त विदेशी निर्माण कम्पनीहरूभन्दा हाम्रा निर्माण कम्पनीहरू अब्बल के आधारमा हुन सक्लान् त?
प्राविधिक हिसाबले हामी अब्बल छौँ, हाम्रो जति पनि प्राविधिकहरू हुनुहुन्छ एकदम अब्बल छौँ र जुन श्रम गर्नुपर्ने काम अघि पनि हामीले कुरा उठायौँ, श्रम गर्ने काममा हामी अब्बल छौँ। अब र हजुर
अनि मैले अर्को एउटा कुरा यहाँलाई सम्झाएको थिएँ, हाम्रा युवाहरूलाई हामी देश फर्काउन सक्छौँ? तपाईँहरू तयार हुनुहुन्छ?
सक्छौँ। हामीले यो अघिल्लो सरकारले जुन पिडिएनए रिपोर्ट बनायो, त्यो पिडिएनए रिपोर्ट बनाउँदा हामीले मौखिक रूपमा पनि लिखित रूपमा पनि तत्कालीन राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयलाई हामीले के भन्यौँ भने हामीले 5-6वटा बुँदा कोट्याएका थियौँ। त्यसमा एक नम्बरमा हामीले श्रमको कुरा राखेका छौँ। नेपालमा श्रम छैन, किनभने ठुलो ह्युज एमाउन्ट चाहिँ पुनर्निर्माणमा खर्च हुँदैछ, त्यो श्रमलाई पुग्दैन। त्यस कारणले विदेश जानलाई पनि रोक्नु पर्यो होइन, उनीहरूलाई यहाँ मौका दिनु पर्यो र विदेशमा जो छन् बरु उनीहरूलाई केही सर्टेन समयको लागि हाम्रो यो पुनर्निर्माण नसकेसम्मको लागि मात्र भए पनि कुनै एउटा आकर्षक केही एउटा प्लानिङ गरेर तिनीहरूलाई चाहिँ त्यो विदेशीका युवाहरूलाई काठमाडौँ नेपालमा ल्याउनु पर्यो भनेर हामीले पिडिएनए रिपोर्टमै हाम्रो प्रस्ताव चाहिँ राखेका छौँ। त्यस कारण सम्भावना छ, सम्भावना नभएको होइन। तर अफसोस सरकारले यो भूकम्प गइसकेपछि विदेश जानलाई टिकट पनि नपर्ने, भिसा फी पनि नलाग्ने भनेर झन् उल्टो निर्णय गरेको अवस्था छ कि नवराजी। त्यस कारणले मुलुक टोटल्ली रेमिटान्समा चल्ने, मुलुकलाई रेमिटान्समा चलाउने, सबै देशको उत्पादनहरू यहाँ ल्याएर यो प्रयोग गर्ने स्थलको रूपमा यसलाई बनाउन खोजिएको छ। यो सरासर गलत छ। हेर्नुहोस्, यो धेरै अर्थविदहरू अब धेरै विद्वान मान्छेहरू हुनुहुन्छ होइन, यो चाहिँ एउटा ट्रायल मुलुकको रूपमा नेपाललाई लान खोजिएको छ, एउटा दुःखद कुरा हो।
निश्चित रूपमा यहाँले गम्भीर कुरा गर्नुभयो। अर्थतन्त्र रेमिटेन्समा चल्ने, युवाहरू विदेश जाने र हामी भूकम्प गएको अवस्थामा देशभित्र फर्काउनु पर्ने अवस्थामा झन् उनीहरूलाई फ्री भिसा फ्री टिकट भनेर पठाइरहेको अवस्था पनि छ भन्नुभएको छ।
बाहिर पठाउनु।
निश्चित रूपमा यहाँले स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण विषयहरू राखिसक्नु भएको छ, हामी आभारी छौँ।
धन्यवाद नवराजी, मलाई बोलाएर केही आफ्नो भावना यहाँ राख्ने मौका दिनु, त्यसको लागि पनि म न्युज 24 टेलिभिजन परिवार र तपाईँको लागि पनि आभार व्यक्त गर्दछु।
निश्चित रूपमा कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। हामी यस्तै निर्माण, अर्थतन्त्र, आर्थिक क्षेत्र र समसामयिक आर्थिक मुद्दाहरूमा बहस पैरवी गर्दै आएको छौँ। आजका अतिथि महासचिवलाई यहाँलाई यहाँसम्म आएर आफ्नो कुरा राख्नुभएकोमा हामी आभारी छौँ र बिजनेस फोरमको समय पुरा भइसकेको छ। अर्को कार्यक्रममा फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा माग्छु। नमस्कार।